सो फाइनली गाइज, आज चाहिँ हामी पौवा होटलमा आइपुगेको छौँ। यी चाहिँ पौवा होटल रहेको छ। अनि सो गाइज, यो चाहिँ पौवा होटल रहेको छ। यी चाहिँ पौवा होटल एरिया नै। पौवा होटलमा अहिले चाहिँ हामी भर्खर चाहिँ इन्ट्री गरेछौँ। ऊ त्यो चाहिँ गेट नम्बर 1 रहेको छ। एक्सिस डोर भनौँ अथवा इन्ट्री डोर पनि भन्न सकिन्छ। अनि चाहिँ पौवा होटलभित्रै छिर्ने बित्तिकै यो चाहिँ राम्रो चाहिँ एउटा चाहिँ बाटो पनि छ। अनि छेउछेउमा यो चाहिँ बोटहरू रोपेको छ। अनि कति राम्रो लागिरहेछ, कति आकर्षक भ्यूहरू रहेको छ। अनि फाइनली गाइज, त्यो चाहिँ पौवा होटल रहेको छ भित्र हैन, त्यो होटल रहेको छ। अनि थुप्रै मान्छेहरू यहाँ आउँछन् घुम्नहरूलाई, हामी हेर्न सक्छौँ। यी चाहिँ बच्चाहरूको लागि झुल्ने झोलाहरू रहेको छ अनि एक्सेट्राहरू रहेको छ है गाइज। अनि ऊ त्यहाँ स्विमिङ पुल पनि रहेको छ। हामी चाहिँ अहिले स्विमिङ पुलतिर गइरहेको छौँ, हेरौँ एकछिनपछि है गाइज। अनि गाइज, पौवा होटलमा अहिलेसम्म त म पनि आएको थिएन, अनि फर्स्ट टाइम आज रहेको छ। अनि आएपछि हेरौँ कस्तो रहेको छ भन्दाखेरि यहाँ चाहिँ ऊ त्यो यहाँ चाहिँ एउटा स्विमिङ पुलहरू रहेको छ। अनि थुप्रै मान्छेहरू चाहिँ आइरहेको हुन्छन् घुम्नलाई होइन गाइजहरू। अनि यहाँ चाहिँ दुईवटा चाहिँ स्विमिङ पुलहरू रहेको छ, यी हेर्न सक्नुहुन्छ पछाडि चाहिँ होइन, दुईवटा, एउटा त्यहाँ स्विमिङ पुल रहेको छ अनि अर्को भन्दाखेरि ऊ त्यहाँ पछाडि स्विमिङ पुल रहेको छ। अनि चाहिँ राम्रो भ्यू रहेको छ यहाँ चाहिँ साथीहरू, हेर्न सक्छौँ हामीहरू। अनि यहाँ चाहिँ स्विमिङ पुलको अहिले चाहिँ सफाइ भइरहेको छ, हामी हेर्न सक्छौँ। कति यहाँको म्यानेजमेन्ट सिस्टम भन्यो भन्दाखेरि एकदमै चाहिँ राम्रो रहेको छ, किनभने यहाँको स्विमिङ पुलहरू सब चाहिँ त्यो गरिरहेको छन् होइन, सरसफाइ एकदमै चाहिँ राम्रोसँग गरिरहेको छन्। अनि राम्रै छ स्विमिङ पुल सब भित्रको सब त्यो हेर्न सकिन्छ होइन, भित्र पनि हेर्न सकिन्छ, क्लिन गरिराख्नु भएको छ, क्लिन पनि रहेको छ यो स्विमिङ पुल सब चाहिँ राम्रो रहेको छ होइन, ठिकै छ दाइ। अनि यहाँ चाहिँ यहाँ पानी रहेको छ होइन, त्यो स्विमिङ पुलबाट पानी चाहिँ यसैमा साथ फाल्दै रहेछन् भन्ने हो भन्दाखेरि। अनि अगाडि जाऊँ, अगाडि पनि हेरिहालौँ हामी। अब अगाडि यसो डुल्दै जाँदा यी चाहिँ रेस्टुरेन्टको पछाडि भाग हो है, होटलको पछाडि भाग चाहिँ हो। अनि ऊ त्यहाँ दाइहरूलाई ट्रेनिङ मिलिरहेको छ। अनि यसो यस्तै छ साथीहरू भ्यूहरू, यहाँको पौवा होटलको भ्यूहरू रहेको छ। म पनि यहाँ फर्स्टै टाइम आएको छु। यहाँको चाहिँ एकदमै ब्युटिफुल प्लेस रहेको छ। म पनि यहाँ चाहिँ एकदमै ब्युटिफुल प्लेस रहेको छ है साथीहरू, घुम्नको लागि यसो मतलब रेस्ट गर्नको लागि होइन, वाकिङ गर्नको लागि चाहिँ राम्रो ठाउँ रहेको छ। अनि यहाँ चाहिँ पार्टी पनि गर्नको लागि एकदमै चाहिँ राम्रो ठाउँ रहेको छ यो पौवा होटल। थुप्रै मान्छेहरू आइराख्नुहुन्छ यहाँ घुम्नको लागि, यसो थुप्रै मान्छेहरू हेर्न सक्नुहुन्छ, कन्टिन्यू आइरहेको हुन्छन् घुम्नको लागि होइन। यहाँ चाहिँ सुन्दर ठाउँ रहेको छ के के साथीहरू। अनि यहाँ चाहिँ एकदमै सफाइ पनि सरसफाइ पनि एकदमै राम्रो रहेको छ। अब चाहिँ हामीलाई ढिलो पनि भइरहेको छ, भाइको कल आएको थियो अनि बजार पनि जान पर्नेछ, त्यसैले आज म चाहिँ हजुरहरूलाई सब भित्र चाहिँ छिरी छिरी राम्रोसँग देखाउन सकेको छैन, तर I hope पछिको भिडियोहरूमा सब चाहिँ पौवा होटलको एकदम भित्रको सब ठाउँहरूमा यसो एक्सप्लोर गर्नेछौँ हामीहरू, किनभने अब मलाई पनि त ढिलो भइरहेछ। अनि साँझको टाइम थियो, अनि साँझको बेला आएको थिएँ यहाँ, अनि त्यसैले मलाई पनि टाइम त्यति मिलेन। अब पछि चाहिँ गरौँ है साथीहरू, ठिकै छ। यही हो पौवा होटल। अनि म पनि सुनेको थिएँ अनि आएको थिएन, अनि त्यहाँ लुम्बिनीबाट फर्स्ट टाइम यहाँ आएको पौवा होटल हेर्नलाई। तैपनि केही छैन, धेरै टाइम त घुम्न पाइएन, तर केही छैन, पछि हेरौँ ल फेरि। सो फाइनली गाइज, यही हो पौवा होटल। अब चाहिँ हामी अब घरतिर, आफ्नो घरतिर लागिरहेछौँ है साथीहरू। ल बाई।